अमेरिकाको दादागिरी नसहन युरोपलाई चीनको सुझाव। चीनका परराष्ट्र मन्त्री वाङ यीले फ्रान्सेली समकक्षीसँग फोनवार्ता गर्दै अहिले चलिरहेको अन्तर्राष्ट्रिय तनावका विषयमा कुरा गरेका छन्। सबै मुलुकले विश्व शान्ति तथा विकासको सुरक्षा गर्नका लागि कुनै पनि किसिमको एकपक्षीय वा प्रभुत्ववादी गतिविधिको प्रतिकार गर्नुपर्ने उनले बताएका छन्। वाङले स्पष्ट रूपमा अमेरिकालाई इङ्गित गरेका हुन्, हेपाहालाई सही रहेर तपाई सुरक्षित हुनुहुन्न, यसले हेपाहालाई थप बहादुर बनाएर खराब काम गर्न प्रेरित गर्नेछ। अमेरिकाले छाडा तथा उत्तेजक क्रियाकलाप गर्दै अन्तर्राष्ट्रिय कानुन व्यवस्थालाई अवमूल्यन गरिरहेको वाङले बताए। उसका षड्यन्त्र, सिद्धान्त र शीतयुद्ध सङ्कथनले विश्वलाई नै भिडन्तको स्थितिमा पुर्याएको वाङको भनाइ थियो। चीनले यसरी स्पष्ट कुरा राखेर युरोपलाई वासिङटन सामु दह्रो गरी उभिन चेतावनी दिएको छ। त्यसो नगर्दा संसार नर्कतिर धकेलिने वाङको भनाइ थियो। अमेरिकाका परराष्ट्र मन्त्री माइक पम्पेओले युरोप पुगेर कम्युनिस्ट चीन विरुद्धको लोकतान्त्रिक मुलुकहरूको साझेदारी बनाउन आह्वान गरेपछि चीनको यस्तो खरो प्रतिक्रिया आएको हो। पम्पेओ र उनका मालिकहरूले यस्तो किसिमको साझेदारीको सोच राखिरहेका हुन् भन्ने कुराको झलक अमेरिका र बेलायतले चीनमाथि लगाएको एकपक्षीय प्रतिबन्धबाट पाइएको छ। वासिङटनले चाहेको यस्तो हो, सोभियत सङ्घ विरुद्ध पहिलो शीतयुद्ध जस्तो गरी संसारलाई विभाजन र कित्ताकाट गर्ने। हामी विरुद्ध उनीहरूको यस द्वन्द्वमा त्रास र भरपूर शङ्का रहन्छ, तर त्यसले शून्यवाद र भिडन्तको स्थिति ल्याउँछ र विश्वयुद्धको सम्भावना नै जन्माउँछ। अमेरिकी शासकहरू के चाहन्छन् भन्ने अब स्पष्ट भइसकेको छ। उनीहरू वासिङटनको छत्र छायामा संसारभरि प्रभुत्व जमाउन चाहन्छन्। युरोपले चीनसँगको सम्बन्ध तोडोस् भन्ने उनीहरूको चाहना रहिआएको छ र दास मनोवृत्ति भएको बेलायतले त्यो गर्न थालिसक्यो। रुस विरुद्ध प्रतिबन्ध लगाएर युरोपले पनि त्यही गरिसक्यो। अमेरिकाको प्रभुत्ववादी क्रियाकलापको प्रमाण युरोपेलीहरूसँग छैन भन्न मिल्दैन। ट्रम्प प्रशासनले युरोपेली मुलुकहरूलाई आयात शुल्क लगाउने धम्की दिएको, इरान आणविक सम्झौता त्यागेको, रुससँग नोर्ड स्ट्रिम 2 ग्यास परियोजना परित्याग गर्ने धम्की दिएको अनि अमेरिकाको हतियार उद्योग तथा दिवालिया पल्टेको कर्पोरेट पुँजीवादीलाई पुनः जगाउनका लागि नेटोमा बढी पैसा खर्च गर्न युरोपलाई पेलेको सबैले देखिसकेका छन्। अमेरिकाका प्रविधि कम्पनीहरूले गुप्तचर निकायसँग मिलेर युरोपका देशविरुद्ध साइबर जासुसी गरिरहेको अनि उनीहरूको सुरक्षा र सार्वभौम सत्तालाई नजरअन्दाज गर्दै गर्दा रङ्गे हात पक्राउ परेको पनि सबैलाई थाहा परिसकेको छ। जर्मनीकी च्यान्सलरलाई समेत अमेरिकाले जासुसी गरिरहेको थियो, चीन र रुसले होइन। त्यसैले चीनका परराष्ट्र मन्त्रीले युरोपेली सङ्घलाई बताएका कुरा तथ्यगत छन् र विभिन्न घटनाक्रमले त्यसको पुष्टि गरिसकेका छन्। चीन शत्रु होइन, सार्वभौम सत्ता र अन्तर्राष्ट्रिय कानुनको सम्मान हुने बहुपक्षीय विश्वमा चीन एक साझेदार हो। शत्रु त अमेरिकाको हेपाहापन हो। युरोपको मुखै अगाडि यी तथ्यहरू विद्यमान छन्। यो चुनौतीको सामना गर्न युरोपेली मुलुकहरूले अब के गर्छन्? अन्तर्राष्ट्रिय कानुनको पक्षमा र अमेरिकाको साम्राज्यवादी हेपाहापनप्रति विरुद्ध उभिने हिम्मत तथा राजनीतिक इच्छा शक्ति के युरोपसँग छ त? रुस, चीन र अन्य बहादुर साना मुलुकहरूले त्यसरी उभिने आँट देखाइसकेका छन्। त्यस सैद्धान्तिक अडानका लागि उनीहरूको सधैँ दानवीकरण र अपमान गरिरहिएको छ। युरोपका केही स्वतन्त्र सञ्चार माध्यमले वासिङटनले तय गरेको घृणित एजेन्डा लागू गर्न लाजै पचाएर लागि परेका छन्। तर त्यसो गरेर उनीहरू अन्तर्राष्ट्रिय तनावलाई चर्काउने काम मात्र गरिरहेका छन्। अमेरिकाको राक्षसी सोचलाई तुष्टिकरण गर्दै उनीहरू आफ्नै जीवन कठिन बनाइरहेका छन्। इतिहासमा यस्तो मोड आइसकेको छ जसबाट भाग्न अब सहज छैन। युरोपले कठोर निर्णय लिनुपर्ने अवस्था आएको छ। अमेरिकन प्रभुत्वको प्रतिकार गर्दै विश्व सुरक्षालाई कायम गर्न के युरोप तयार छ?
अमेरिकाको दादागिरी नसहन युरोपलाई चीनको सुझाव। चीनका परराष्ट्र मन्त्री वाङ यीले फ्रान्सेली समकक्षीसँग फोनवार्ता गर्दै अहिले चलिरहेको अन्तर्राष्ट्रिय तनावका विषयमा कुरा गरेका छन्। सबै मुलुकले विश्व शान्ति तथा विकासको सुरक्षा गर्नका लागि कुनै पनि किसिमको एकपक्षीय वा प्रभुत्ववादी गतिविधिको प्रतिकार गर्नुपर्ने उनले बताएका छन्। वाङले स्पष्ट रूपमा अमेरिकालाई इङ्गित गरेका हुन्, हेपाहालाई सही रहेर तपाई सुरक्षित हुनुहुन्न, यसले हेपाहालाई थप बहादुर बनाएर खराब काम गर्न प्रेरित गर्नेछ। अमेरिकाले छाडा तथा उत्तेजक क्रियाकलाप गर्दै अन्तर्राष्ट्रिय कानुन व्यवस्थालाई अवमूल्यन गरिरहेको वाङले बताए। उसका षड्यन्त्र, सिद्धान्त र शीतयुद्ध सङ्कथनले विश्वलाई नै भिडन्तको स्थितिमा पुर्याएको वाङको भनाइ थियो। चीनले यसरी स्पष्ट कुरा राखेर युरोपलाई वासिङटन सामु दह्रो गरी उभिन चेतावनी दिएको छ। त्यसो नगर्दा संसार नर्कतिर धकेलिने वाङको भनाइ थियो। अमेरिकाका परराष्ट्र मन्त्री माइक पम्पेओले युरोप पुगेर कम्युनिस्ट चीन विरुद्धको लोकतान्त्रिक मुलुकहरूको साझेदारी बनाउन आह्वान गरेपछि चीनको यस्तो खरो प्रतिक्रिया आएको हो। पम्पेओ र उनका मालिकहरूले यस्तो किसिमको साझेदारीको सोच राखिरहेका हुन् भन्ने कुराको झलक अमेरिका र बेलायतले चीनमाथि लगाएको एकपक्षीय प्रतिबन्धबाट पाइएको छ। वासिङटनले चाहेको यस्तो हो, सोभियत सङ्घ विरुद्ध पहिलो शीतयुद्ध जस्तो गरी संसारलाई विभाजन र कित्ताकाट गर्ने। हामी विरुद्ध उनीहरूको यस द्वन्द्वमा त्रास र भरपूर शङ्का रहन्छ, तर त्यसले शून्यवाद र भिडन्तको स्थिति ल्याउँछ र विश्वयुद्धको सम्भावना नै जन्माउँछ। अमेरिकी शासकहरू के चाहन्छन् भन्ने अब स्पष्ट भइसकेको छ। उनीहरू वासिङटनको छत्र छायामा संसारभरि प्रभुत्व जमाउन चाहन्छन्। युरोपले चीनसँगको सम्बन्ध तोडोस् भन्ने उनीहरूको चाहना रहिआएको छ र दास मनोवृत्ति भएको बेलायतले त्यो गर्न थालिसक्यो। रुस विरुद्ध प्रतिबन्ध लगाएर युरोपले पनि त्यही गरिसक्यो। अमेरिकाको प्रभुत्ववादी क्रियाकलापको प्रमाण युरोपेलीहरूसँग छैन भन्न मिल्दैन। ट्रम्प प्रशासनले युरोपेली मुलुकहरूलाई आयात शुल्क लगाउने धम्की दिएको, इरान आणविक सम्झौता त्यागेको, रुससँग नोर्ड स्ट्रिम 2 ग्यास परियोजना परित्याग गर्ने धम्की दिएको अनि अमेरिकाको हतियार उद्योग तथा दिवालिया पल्टेको कर्पोरेट पुँजीवादीलाई पुनः जगाउनका लागि नेटोमा बढी पैसा खर्च गर्न युरोपलाई पेलेको सबैले देखिसकेका छन्। अमेरिकाका प्रविधि कम्पनीहरूले गुप्तचर निकायसँग मिलेर युरोपका देशविरुद्ध साइबर जासुसी गरिरहेको अनि उनीहरूको सुरक्षा र सार्वभौम सत्तालाई नजरअन्दाज गर्दै गर्दा रङ्गे हात पक्राउ परेको पनि सबैलाई थाहा परिसकेको छ। जर्मनीकी च्यान्सलरलाई समेत अमेरिकाले जासुसी गरिरहेको थियो, चीन र रुसले होइन। त्यसैले चीनका परराष्ट्र मन्त्रीले युरोपेली सङ्घलाई बताएका कुरा तथ्यगत छन् र विभिन्न घटनाक्रमले त्यसको पुष्टि गरिसकेका छन्। चीन शत्रु होइन, सार्वभौम सत्ता र अन्तर्राष्ट्रिय कानुनको सम्मान हुने बहुपक्षीय विश्वमा चीन एक साझेदार हो। शत्रु त अमेरिकाको हेपाहापन हो। युरोपको मुख्य अगाडि तथ्यहरू विद्यमान छन्। यो चुनौतीको सामना गर्न युरोपेली मुलुकहरूले अब के गर्छन्? अन्तर्राष्ट्रिय कानुनको पक्षमा र अमेरिकाको साम्राज्यवादी हेपाहापनप्रति विरुद्ध उभिने हिम्मत तथा राजनीतिक इच्छा शक्ति के युरोपसँग छ त? रुस, चीन र अन्य बहादुर साना मुलुकहरूले त्यसरी उभिने आँट देखाइसकेका छन्। त्यस सैद्धान्तिक अडानका लागि उनीहरूको सधैँ दानवीकरण र अपमान गरिरहिएको छ। युरोपका केही स्वतन्त्र सञ्चार माध्यमले वासिङटनले तय गरेको घृणित एजेन्डा लागू गर्न लाजै पचाएर लागि परेका छन्। तर त्यसो गरेर उनीहरू अन्तर्राष्ट्रिय तनावलाई चर्काउने काम मात्र गरिरहेका छन्। अमेरिकाको राक्षसी सोचलाई तुष्टिकरण गर्दै उनीहरू आफ्नै जीवन कठिन बनाइरहेका छन्। इतिहासमा यस्तो मोड आइसकेको छ जसबाट भाग्न अब सहज छैन। युरोपले कठोर निर्णय लिनुपर्ने अवस्था आएको छ। अमेरिकन प्रभुत्वको प्रतिकार गर्दै विश्व सुरक्षालाई कायम गर्न के युरोप तयार छ?